हेलो गाइस, म चाहिँ भर्खर उठेँ होइन, भर्खर उठेर मुखसुख धोएर अब फ्रेस भएर है म चाहिँ अब बाहिर निक्लिन्छु। आज चाहिँ हाम्रो भ्लग चाहिँ विशेष हुन गइरहेछ, तपाईँहरूलाई हेर्नु होला। यस्तो दामी, यस्तो बवाल, यस्तो रमाइलो हुन्छ है त भनेर सधैँ भनेकै हो होइन, केही छैन, रेगुलर भ्लग यस्तै हो। अनि टाइमै नपाएर वास्तवमा चाहिँ भनेको होइन। अब चाहिँ म बाहिर जान्छु। हाम्रो टमीले चाहिँ किलै भत्काएर भागेछ क्या, त्यसको किलो बनाइदिनु पर्ने छ। अनि अब यस्तै छ। मेरो अर्को क्यामेरा बिग्रेको कारणले गर्दाखेरि मैले यो अहिले यो 8 प्लसबाट बनाउँदैछु। मेरो 13को क्यामेरा अलिकति कस्तो कस्तो भइरहेछ क्या, त्यो भएर मैले यो अब 8 प्लसको क्यामेराबाट गरिरहेको छु, कस्तो आउने हो होइन। अनि ऊ चाहिँ यहाँ के यो पुरा के हो यो, के खालको त्यो तरकारी हो? अनि
13को क्यामेरा
अनि के त नि
देखाउनु पर्छ है।
यस्तो छ, यस्तो छ। मेरो खुकुरी कहाँ छ? यहाँ छ, यहाँ छ। यसले चाहिँ बनाउने हो, टफीको किला बनाउने हो है त। अब 13 नभए पनि यसो गफ दिनु पऱ्यो नि त होइन, 13को भनेर। अब बिस्तारै बिस्तारै होला नि त। मलाई चाहिँ मेरो बेब्सले जिस्कायो क्या 13 क्यामेरा अरे, मलाई चाहिँ मेरो बेब्सले जिस्कायो क्या 13को क्यामेरा अरे। अब आज नभए पनि भोलि हुन्छ नि त होइन। आज पैसा नभएर के भयो, भोलि हुन सक्छ। आज भएर के भयो, भोलि नहुन पनि सक्छ। यस्तो हो पारा चाहिँ। अब त्यस्तै हो। अब टमीले किला चाहिँ के को बनाइदिनु होला खोइ त नि, जुनै पनि त्यसले भत्काएको भत्काएको गर्छ। गुट छ क्या, गुट अरे नि। यहाँ चाहिँ अस्तिदेखि मैले यो दुईवटा टमाटरदेखि, टमाटर यो अन्डा देखेको, दुईवटाको दुईवटा छ। यो पोथीले दुईवटा बाहेक अरू पाउन जानेन रहेछ, अरू पाउन जान्दै जानेन रहेछ कि पाउने बित्तिकै घरको मान्छेले खाइहाल्छ कि। म चाहिँ खाँदिनँ होइन अन्डा, खान त खान्छु तर यसरी ओथ्रैबाट उठ्नु झर्ने बित्तिकै चाहिँ खाँदिनँ क्या। अब के के हो बुझ्न गाह्रो भयो। यसको चाहिँ बनाइदिनु पर्छ ल, यो चाहिँ दामी हुन्छ ल। यसको बनाइदियो भने चाहिँ यसको राम्रो हुन्छ होला। भनेपछि गाइजहरूलाई घाँस त आज पर त अलिकति रहेछ। गाइजहरू हेर नि, गाइजहरू मस्त छ, गाइजहरू मस्त छ। कलर चाहिँ लेडिज कलर छ तर बोका हो नि यो फेरि मस्किन्छ हेर न आमा, ओहो, अरू मस्किन्छ। क्यामेरा त देख्नै हुँदैन है तँलाई, मस्किहाल्नुपर्छ, मुख चपाइहाल्नुपर्छ। यो छोरी मान्छे, केटी मान्छे र केटी मान्छे टिकटकमा यति मस्किन्छ भन्छ नि, यो बाख्रा पनि क्यामेरा देख्ने बित्तिकै मस्किहाल्छ, यता हेर्छ उता हेर्छ होइन। क्यामेरा नजिक लानुपर्छ कि। घाँस जस्तो देखेँ क्या दाइले, घाँस हो यो, यसले त घाँसै सम्झेको, क्यामेरा खाइदिन नि बेर छैन। यसो छ यिनीहरूको लागि होइन, यिनीहरूको लागि लड्दै पड्दै भिर पाखा रुखमा कहिले भ्याट्टै झर्दै घाँस काट्नु पर्ने छ। हुने चाहिँ केही पनि होइन है फेरि। यस्तो छ। भँगेर यहाँ भँगेर यो भँगेर हाम्रो खाना चोर्छ डेली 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 खाना चोरेर उसको बच्चालाई दिँदो रहेछ। कि बच्चै हो बे यो? होइन नि। अब हुन्छ कि हुँदैन हो। टमीको पनि बल धेर भएछ क्या, यसले पनि लखर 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 केटीहरू डुलाउँदै हिँड्छ यो टमी। घरमा मान्छे बस्यो भने मात्र बस्छ, नभए त मिलित्त पिलित्तै कहाँ भाग्छ भाग्छ गधा। यसलाई नै एउटा छाउरी ल्याएर बिहा गरिदिनु पाए त राम्रो हुन्थ्यो। अब यो पो गाडिन्छ कि गाडिँदैन हो फेरि हो माटोमा। तर यो त छोटो भयो होला है भन्छ, के चाहिँ गर्नु त नि?
त्यसले छान्दैन, अलिक मोटो चाहिन्छ, अलिक मोटो।
यही हालिदिउँ, तर बाङ्गो भएकै हो।
घारी आउँदै के के घारी आउँदै एउटा किला भेट्नुहुन्न?
अब बाँसघारी जान्छु किला भेट्नु। यो चाहिँ पहिला मैले बनाएको खोर हो। यहाँ चाहिँ अहिले केही पनि छैन, बाख्राको वासस्थान र अलिअलि त्यसको वासस्थान भइसकेको छ क्या। अब यी बाँस झ्याङतिर जाँदैछु अब बाँस खोज्नलाई। के खोज्नलाई आयो भनेर भन्नु होला नि फेरि, बाँस खोज्नलाई बाँस झ्याङतिर आइरहेको छु कि अब कुन चाहिँ काटौँ भनेर यहाँ म छानबिन गर्दैछु। छैन कुनै, अब छैन कुनै काटौँ भन्दा पनि खोइ त नि एउटा छिप्पेको बाँस काटौँ भनेको नि होइन। अघिको त्यसले त त्यो सुकेको पनि रहेछ, त्यो सानो पनि, त्यो बाँस जतिको दह्रो पनि हुँदैन क्या। बाँदर हेर न माथि बाँदर थुक्क रातो चाक देखाएर बसिरहेको भाग्यो। यसको नि ग्याटिस भएको भए त नि त्यसलाई मैले जानेको थिएँ। अब बाँसै छैन, अब कुन काट्नु काट्नु। यहाँ त रहेछ, त्यो कसरी काट्नु यार, त्यो एकचोटि गइ हेर्नु पऱ्यो, एकचोटि गइ हेर्नु पऱ्यो, एकचोटि गइ हेर्नु पऱ्यो। यहाँ सती सालको घाँस रहेछ, यो भोलि काट्छु म। अलि सजिलो जस्तो काटौँ भनेको सजिलो जस्तो बाँसै भेटाएन। यहाँ त ठिक्कको रहेछ नि, ठिक्कको रहेछ, कसरी काट्नु यार यसलाई? उताबाट काट्नु कि यहाँ छ क्या यो यताबाट काट्नु कि कताबाट काट्नु, कताबाट काट्नु भइरहेको क्या गाइज होइन। यसलाई तलै गएर काट्नु पऱ्यो, छिनाउन पो गाह्रो हुन्छ कि क्या हो यार। लडियो भने छैन त्यसरी भेट्ने। ओइ लड्यो भने लड्यो, लड्यो भने के छ र होइन, जिन्दगानी। म पनि बिमारी भएर भर्खर लु मासला पनि बिमारी भएर भर्खर भर्खर रिकभर भएको मान्छे हो गाइज। यस्तै छ पारा, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, म काटेर लान्छु बाँसझ्याङ हेरेको हेरे। कहाँ काट्ने, यहाँ यता काट्ने होला नि। सट्टले यहाँ हान्दैछ। भेटाउनु त भेटाएँ, बाङ्गो बाङ्गो छ, अब हुन्छ होला, छिप्पिएको छिप्पिएकै छ। छिन्न छिन्न आँट्यो अब यो। ऊ पनि आउँदैछ हेर्नु। कहाँ हिँडेको तिमी चाहिँ, कहाँ हिँडेको? ल नाक पो थुनेर आउँछ अब। अच्छा ओ जङ्गलतिर कहाँ हिँडेको? घारीतिर
बाई बाई।
टोइलेट जानु गर्नु हिँडेको क्या? टोइलेट छ तल घरमा?
तपाईँहरू जस्तै हो।
के अरे टोइलेट गर्नु हिँडे जस्तो जङ्गलमा नाक थुनेर। यो चाहिँ सबै यो जति माथिसम्म छ सब चाहिँ मेरो बारी हो, मेरो। यसलाई अब तल बाटोमा फ्याल्नु पऱ्यो, किन बोकिराख्नु होइन, यसरी ओके तल पुगिसक्यो। म बनाउँछु। छैन हौ त्यता त झरेकै दाउरा, अस्तिको हावाले दाउरा झऱ्यो भने आश गरेको यत्रोको झर्छ दाउरा, दाउरा चाहिँ होइन। अब यसकै बनाउँछु म।
चट्टोसँगले अघिको त भएन। मेरो अर्को मोबाइलको क्यामेरा बिग्रेर अर्को मोबाइलको क्यामेराबाट गरेको। 0.5 त यसमा हुँदैन रहेछ। अब यही बाँस लिएर आयो, फेदबाट गाडौँ कि टुप्पोबाट गाडौँ, कहाँबाट गाडौँ गाइस भन्नु है। यो अब के भन्नु होइन, अहिले एकछिनमा भन्छु म, अर्कै छ कुरा यहाँ। यसले फेदबाट गाडौँ कि टुप्पो गाडौँ भने जस्तो भयो। बाङ्गो न बाङ्गो छ सीमा,
टुप्पाबाट पनि बाँस गाड्छन् त्यसैले, टुप्पाबाट पनि बाँस गाड्छन्।
होइन बाङ्गो छ क्या फेदमा, अनि त्यही भएर चाहिँ भनेको नि। मेरो स्टाइल हो नि त्यो त। अब टुप्पोबाट गाडे पनि फेदबाट गाडे पनि आफ्नो स्टाइल हुन्छ नि, अब जहाँबाट गाडे पनि। भेटायो दाउरा? यो टमीको म आज के गरौँ हौ, किलो नै भत्काएर भागिदिन्छ। बल धेर भयो जस्तो छ त्यसको सालेको। अब यो ठोक्ने पो गाह्रो भयो त, केले ठोक्ने यार। बनाइ त सकेँ यसरी चुच्चु, ठोक्नु चाहिँ केले ठोक्नु, अब ठोक्नु चाहिँ गाह्रो भयो क्या। यहाँ थियो क्या किला चाहिँ, यहाँ किला फेदमै भचाएर कहाँ भाग्यो भाग्यो, भचाउने चाहिँ यहाँ छ। स्वाट्टै म देखाउँछु ल, यसको अनुहार, यसको थोप्रा, यहाँ भचाउने चाहिँ यहाँ छ क्या। जिब्रो निकाल्दै साले तेरो म झ्याप्प समातेर रोइ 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 घुमाएर तेरो म निकै भएको छ। बैसा चढेर, यसको बैसा चढेर, यसको बैसा चढेर, यसको बैसा चढेर यो निक्कैको भएको छ। यो यस्तो गर्नुपर्ने रहेछ क्या। कस्तो भन्दाखेरि चाहिँ कुकुर पालिसकेपछि चाहिँ सानोमै यसले चाहिँ यसको दाना निकालिदिनु पर्ने रहेछ। यसलाई खसी माछाले त टाउको लुकाउँछस् यहाँ हो, त्यहाँ उसको बिल्ला हानेर पनि टाउको लुकाउँछ। अनि यसोले चेट गरिदिनु पर्ने रहेछ क्या यसलाई। अनि चाहिँ यो बाहिर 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 लखर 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 केटी खोजी हिँड्दैन रहेछ क्या। यसले यसो गर्नुपर्ने रहेछ, टाउको लुकाउँदो रहेछ खोपाइको। अहिले त सुरुमै यसलाई चाहिँ पालेको केही महिनामै यसलाई खसी बनाइदिनु पर्दछ। अनि चाहिँ नडुल्ने क्या बाहिर बाहिर बाहिर। थोप्रा हेर न, थोप्रा थोप्रा चिल्लाइ भत्काएर भाग्ने। उसले गाली गर्यो भनेर हेरेको हेर न। माथि छ हो, तेरो लुकाउँछस् टाउको फेर चाहिँ बोधी भेट्लास् नि भाइ। अब यसलाई यहीँ त काट्नु पऱ्यो भने कहाँ चाहिँ काट्नु, खोइ यहाँ काट्नु कि यहाँ काटौँ, यहाँ त पानीले फेरि त्यो गर्छ, यहीँ काटिदिनु पऱ्यो। सधैँको ठाउँमा काट्यो भने फेरि यहीँ होस्, यहीँ काटिदिन्छु। यहाँ तल चाहिँ हेरेर त हेर्नु त गाई को आउँदैछ भनेर भन्दिनँ। के लिएर आएको तिमीले चाहिँ? के हो त्यो हातको?
आलु,
आलुले आलु लिएर आएको, ठिकै हो, बधाई छ तिमीलाई।
म आलु नै हो।
कति यो यसो पानी पर्न आँटेको छ यार। यो आँपको बोटले हामीलाई यति शीतल दिन्छ कि यो ब्लर चाहिँ किन भइसक्यो फेरि। यो आँपको बोटले यति शीतल दिन्छ हामीलाई है। अनि ब्लर पनि छ त्यसको लागि। अहिले चाहिँ पानी पर्न आँटेको छ क्या।
अहिले चाहिँ पानी पर्नु लागेको छ, बिहान गुडुङ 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 भन्दै थियो, सूचना दिँदै थियो अब पानी पर्छ, हामी पर्न आँटेको भनेर भनेको होला सायद होइन। पानी झर्न झर्न आँटेको छ, अँध्यारो न अँध्यारो भएर।
कहिले गर गुडुङ गुडुङ गर्छ गर्छ।
अघि बिहान गर्दै थियो त अनि गरेन, दाउरा खोजेको हेर न त कागको त्यो जस्तो खुट्टा जस्तो यस्ता छ मान्छे, दाउरा खोज्छ कागको खुट्टा जस्तो।
ठोकिसकेको
छैन नि यहाँ कसरी ठोक्नु यहाँ, अब त्यही चाहिँ गाह्रो भएर न।
देखिरहेछ मेरो अनुहार
अलिक टाढा लग, अलिक तल, अलिक माथि, अलिक माथि, हो देख,
अझै। कस्तो अप्ठ्यारो भएको त नि यो त।
पर लानुपर्छ क्या।
गाइस तपाईँहरूलाई म एउटा दृश्य देखाउन गइरहेको छु जुन चाहिँ तपाईँहरूले अचम्म मानेर पनि ए के भन्नु भन्नै आएन, अघि कस्तो मजाले आएको थियो। जुन दृश्य हेरेर चाहिँ तपाईँहरूले मनोरञ्जन गर्नुहोला। मैले पनि जिन्दगीमा पहिलोचोटि देखेको कोही कोही मान्छेहरूले यसरी काम गरेको। टक्क यहाँ हेर्न सक्नुहुन्छ, कसैले गर्छ यसरी काम, तर यो मान्छेले गर्छ महिनामा एकचोटि।
महिनामा एकचोटि, महिनामा एकचोटि, जो चाहिँ मेरै भरमा बसिरहेछ।
त्यही पनि कति बजे उठेर भन्दाखेरि 7:30 बजे उठेर,
भर्खर त 7:30 हुँदैछ यहाँ।
8 बजिसक्यो।
म बिहान उठ्छु, रनिङ जान्छु, एक्सर्साइज गर्छु,
म चाहिँ खासमा 6 बजे उठेको होइन, यो मान्छे 7:30 बजे उठेको होइन।
उठ्यो। मभन्दा ढिलो उठ्ने चाहिँ म आएर मात्र उठ्छ, नभए त उठ्दैन।
यो मान्छे होइन, यो मान्छे उठ्दाखेरि चाहिँ म भात तिहुन सबै पकाएर रेडी बनाइसक्छु। अनि उठ्छन् घरको मान्छेहरू चाहिँ सबैजना अल्छीहरू छन्। टक्क म उठेर घर बढालेर पानी सानी थापेर भात त्यो खाना सब्जी पकाइसक्दा अनि घरको मान्छेहरू एङ एङ हाई हाई गर्दै उठ्छन् होइन। त्यसमा चाहिँ एकजना यो पनि अरे ऊ पनि पर्छ होइन। यति खाडल खनेको बाफ्रे, हल्लै बेसी भइसक्यो। आम्मामा, पृथ्वी नै फुटाल्नु पर्यो जस्तो गफ हुन्छ।
अनि यहाँ जहाँ खने त्यहीँ अनि
खाडल कत्रो छ भन्दाखेरि यत्रो खाडल खन्नुलाई फेरि
ढुङ्गा आउँछ। अनि हेर न, जहाँ खने त्यहीँ ढुङ्गा छ।
खन्ने ठाउँमा ढुङ्गा नआयो कि ढलाइ निक्लिन्छ त। खासमा होइन, टमी बस्ने यहाँ हो, अनि किला चाहिँ भयो यत्रो। अब कहाँ बाँध्नु यो चाहिँ टुप्पामा?
खेतमा बाँध्ने, यहाँ बाँध्ने नि
त्यहाँ बाँध्दाखेरि यहाँ माथि बस्छ त्यो। बल्ल बल्ल एउटा किला ठोकेको, त्यो पनि के खाले बनायो बनायो,
भयो। भोलि पर्सि बनाउनु अलिक राम्रो। आजलाई यति नै।
यस्ता हुन्छन्। ल ढलाइको उयो लेभल र किलाको लेभल एउटै भयो।
आजको हाम्रो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने आजको भ्लग चाहिँ अलिक मलाई हतार भएको कारणले गर्दा, काममा जान हतार भएको कारणले गर्दाखेरि अलिक धेरै अलिकति त्यो गर्न पाएन होइन। जस्ट रमाइलो भयो होला भन्ने लाग्छ मलाई चाहिँ होइन। साथ र सपोर्ट गर्नु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, सबैजनालाई गड ब्लेस you है त। आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। सबै काम सकिसक्यो। हस् त, बाई बाई, सी you, नेक्स्टमा फेरि भेटौँला।